देशमा आर्थिक शिथिलतासँगै आर्थिक तथा वित्तीय अपराधको ग्राफ पनि बढ्दो क्रममा रहेको छ। प्रहरीको पछिल्लो एक वर्षको मात्रै तथ्याङ्क हेर्ने हो भने करिब 13,000 भन्दा ज्यादा केसहरू आर्थिक तथा वित्तीय अपराधसँग सम्बन्धित रहेका छन् र यसलाई मध्यनजर गर्दै नेपाल प्रहरीले अब आर्थिक अपराध, वित्तीय अपराध अनुसन्धान गर्नको लागि छुट्टै युनिट बनाउने तयारी नै थालिसकेको छ। नेपालमा प्रहरीमा दर्ता भएका उजुरी हेर्ने हो भने सबैभन्दा धेरै आर्थिक अपराधसँग सम्बन्धित छन्। यसकारण आर्थिक अपराध सबैभन्दा जटिल विषय बनेको छ। तर प्रहरीमा आर्थिक अपराध हेर्ने छुट्टै संयन्त्र नै छैन, जबकि अन्य केही गम्भीर प्रकृतिका अपराध हेर्ने केन्द्रीय अनुसन्धान ब्यूरो मातहत फरक फरक संयन्त्र छन्। लागुऔषध, साइबर अपराध र मानव बेचबिखन सम्बन्धी अनुसन्धान गर्ने छुट्टा छुट्टै ब्यूरो स्थापित छन्। प्रहरीले ठगी, क्रिप्टो करेन्सीदेखि बैंकिङ कसुरसम्मका विषय आर्थिक अपराधसँग जोडिएपछि त्यसको छुट्टै अनुसन्धान गर्ने ब्यूरो नै स्थापना गर्ने तयारी गरेको छ।
नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार पछिल्लो समयमा बैंकिङ कसुर सम्बन्धी उजुरी लगातार बढिरहेको छ। आर्थिक वर्ष 2078-79 देशैभर प्रहरीमा 46,902वटा आपराधिक घटना दर्ता भएका थिए, तर पछिल्लो एक वर्षमा त्यो बढेर 59,203 पुग्यो। प्रत्येक वर्ष बढेका आपराधिक घटनामा सबैभन्दा धेरै बैंकिङ कसुरका उजुरी छन्। यसले प्रहरीलाई अनुसन्धानमा चुनौती थपेको छ भने विशेष ब्युरो नै खडा गर्नेतर्फ सचेत समेत गराएको छ। गत वर्षको 59,000 अपराधमा सबैभन्दा धेरै 13,263 उजुरी बैंकिङ कसुर सम्बन्धी छन्। प्रहरीमा पुगेका उजुरीमध्ये सबैभन्दा धेरै आर्थिक कारोबार, ठगी र बैंकिङ कसुरसँग जोडिएका छन्, जसले प्रहरीभित्र वित्तीय तथा आर्थिक अपराधको अनुसन्धान गर्ने छुट्टै ब्युरो स्थापना गर्ने अवस्थामा पुर्याएको हो। प्रहरी प्रधान कार्यालयले 8 महिना अघि वित्तीय अपराधको अनुसन्धान गर्ने छुट्टै ब्युरो स्थापनाको माग गर्दै गृह मन्त्रालयमा पत्राचार गरेको थियो। विशेष गरेर पछिल्लो समय सहकारी ठगी, वैदेशिक रोजगार र अवैध रूपमा वित्तीय लगानी लगायतका विषयमा अनुसन्धान गर्ने घटना धेरै भएका छन्। अधिकांश प्रहरी कार्यालयमा जग्गाको बैना गरेको पैसा फिर्ता नगरेकोदेखि चेक बाउन्सका उजुरीको ओहिरो छ। तर ती आर्थिक अपराधको सबै हिसाब खोज्नुपर्ने, लेनदेनको प्रमाण सङ्कलनदेखि अवैध लगानीसम्म खोजी गर्न सक्ने जनशक्ति नै नपुगेपछि छुट्टै ब्युरो स्थापनाको तयारी गरिएको हो।
अनलाइन बेटिङका घटनाहरू, अवैध कल सेन्टरका घटनाहरू, कल बाइपासका घटनाहरू, एटिएम फ्रडका घटनाहरू, सुन तस्करीका घटनाहरू पनि देखिएको छ। मिटर ब्याजको त आयोग पनि गठन भयो, त्यसका थुप्रै दृष्टान्तहरू छन्। सरकारी सहकारी ठगीका चाहिँ पछिल्ला घटनाहरू पनि निकै बढोत्तरी भएको पाइन्छ। कालोबजारीका घटनाहरू भए, बिमामा हुने ठगीहरू भए, हुन्डी कारोबारहरू भए, स्वास्थ्य क्षेत्रमा एकाधिकार भए, त्यस स्वास्थ्य क्षेत्रमा गरिने व्यापारहरू भए, भ्रामक विज्ञापनहरू भए, खाद्य एवं पेय पदार्थमा गरिने मिसावटका घटनाहरू भए। हामीले यसलाई अब सम्पत्ति शुद्धिकरणको विषय पनि नेपाल प्रहरीले हेर्न पर्ने अवस्थामा पनि छ। यी सबै कुराले चाहिँ नेपाल प्रहरीमा आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरो हुनुपर्छ भनेर यो केही समय अगाडि लेखापढी भएको छ। झन्डै 7-8 महिना अगाडि नै यसको लेखापढी भएको हो।
एक वर्षमा बैंकिङ कसुरको आरोपमा मात्रै 1080 जना पक्राउ परे भने 12,350 जना फरार छन्। सबै अपराधको अनुसन्धान गर्न सीआईबीमा डीएसपीको नेतृत्वमा एउटा पिल्लर र उपत्यका अपराध अनुसन्धान कार्यालयमा पनि डीएसपीकै नेतृत्वमा अर्को पिल्लर छ। 60 किलो सुन काण्डको अनुसन्धानका क्रममा अनलाइन भुक्तानी गर्ने दुईवटा कम्पनीले 1 खर्ब 22 अर्बको कारोबार गरेको पत्ता लगाउनै सबैभन्दा बढी सकस भएको थियो। यस्ता प्रकृतिका वित्तीय तथा आर्थिक अपराधको अनुसन्धानका लागि ब्युरो स्थापना गर्न गृह मन्त्रालय पनि सकारात्मक देखिएको छ। कार्यविधि र निर्देशिका तयार पारेर प्रहरीको माग बमोजिम ब्युरो स्थापना हुने गृह मन्त्रालयले जनाएको छ।
कतिपय क्रिप्टो करेन्सी अथवा चाहिँ अनलाइन जुवा टाइपका नयाँ प्रवृत्तिका आर्थिक अपराधहरू पनि देखिएका छन्। ती सबै कुराहरूलाई प्रभावकारी अनुसन्धान गर्नको लागि एउटा विशिष्टीकृत सङ्गठन आवश्यक देखिन्छ नेपाल प्रहरीमा। नेपाल सरकारले, गृह मन्त्रालयले त्यो कुरा महसुस गरिसकेको छ। त्यसका लागि आर्थिक अपराध अनुसन्धान ब्युरो स्थापना गर्नको लागि आवश्यक कानुनको ड्राफ्ट गर्नेदेखि लिएर त्यसको सङ्गठन संरचना नयाँ सिर्जना गर्ने लगायतका कुराहरू प्रक्रियामै छन् र मौजुदा प्रहरी सङ्गठनभित्रबाट पनि तत्कालका लागि त्यो सम्बन्धी विशिष्टीकृत निकाय स्थापना गरेर काम सुरु गर्न सकिन्छ कि भनेर त्यो हिसाबले पनि आन्तरिक होमवर्क भएको अवस्था छ।
आर्थिक अपराधको अनुसन्धान आफैमा लामो समय लाग्ने विषय हो। ठूला घोटाला र सहकारी जस्ता आर्थिक कारोबार हुने संयन्त्रको हिसाब किताब गर्न सक्नेसम्मको दक्ष जनशक्ति प्रहरीलाई आवश्यक छ। यसका साथसाथै अहिले आर्थिक कारोबार प्राय सबै प्रविधि मार्फत हुने गरेकाले अपराध अनुसन्धान पनि प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता छ। आतंकवादमा हुन सक्ने वित्तीय लगानी, सुन तस्करी र क्रिप्टो करेन्सी जस्ता अन्तर्देशीय अपराध नियन्त्रण गर्न दक्ष जनशक्ति र प्रविधि सहितको संयन्त्र बनाउन सके प्रभावकारी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।